सुन्दर अनि अति मिठासपनले भरिएर आउन सकेको होस् भन्ने हामी प्रार्थना गर्छौँ, धन्यवाद दिन्छौँ। आज यो केक प्रभु उहाँहरूले काट्नुहुन्छ अनि काटेर प्रभु उहाँहरू एक आपसमा खानुहुन्छ प्रभु। त्यसरी नै प्रभु यो केक जस्तै सुन्दर जीवन बनिनको निम्ति तपाईँ परमेश्वरले सहायता गर्नुहोस्। धन्यवाद दिन्छौँ। सम्पूर्ण कुरा परमप्रभु तपाईँको हातमा राख्दै आशिष तपाईँको।
अर्को जाँदैछ केक खानु। अब सर्दैन।
ल, अब केक पनि, अब पास्टरले केक पनि काटिसक्नुभयो। अब समय पास्टर।
सबैलाई जय मसीह। धन्यवाद, सबैजना आइदिनु भयो होइन। अब सबैलाई कल गरेर या भन्ने चाहिँ श्रीमती हो, तर पनि तपाईँहरू सबैजनालाई धन्यवाद जतिजना आइदिनु भयो। अनि अमृतालाई पनि धन्यवाद, अनि कोपिलालाई पनि धन्यवाद, अनि सम्पूर्ण हाम्रो जतिजनाले यहाँ खट्नु भएको छ होइन, यो डेकोरेसनमा खट्नु भएको छ, तपाईँलाई धन्यवाद होइन। अनि हाम्रो क्यारोलिन सिवा बहिनीलाई पनि धन्यवाद। एकदम भित्र अर्को प्रकारको जुस रेडी भइरहेको छ होइन, जुन जुसले सबै थकान मेटिन्छ होइन एकछिनमा, अनि त्यसको लागि पनि धन्यवाद। अनि त्यसै गरी हाम्रो उमा सानिमालाई पनि धन्यवाद दिन चाहन्छौँ, उहाँले हाम्रो बिचमा केही कुरा बनाउनु भएको छ। र हाम्रो कान्छीलाई पनि धन्यवाद दिन चाहन्छौँ, उहाँले पनि हाम्रो बिचमा केही कुरा ल्याउनु भएको छ। अनि विशेष गरेर त्यति मात्रै होइन, अनि हाम्रो बिचमा अरू थुप्रै गर्ने व्यक्तिहरू धेरैतर्फ हुनुहुन्छ। अनि फुपूलाई पनि धन्यवाद, अनि पास्नी आमालाई धन्यवाद, तपाईँहरूले यो अर्गनाइजमा हेल्प गरिदिनु भएको छ होइन। अनि यो सकेपछि चाहिँ हाम्रो बिचमा खानेकुराहरू छन्, अनि त्यो खानेकुराहरू चाहिँ हामी यहाँ खाँदैनौँ, किनभने अब यहाँ ठुलो हुन्छ होइन, स्पेस सानो छ, फोटो खिच्दै को फोटो खिच्ने को खाने त ठाउँ नभएको कारणले गर्दा हामी तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ, फोटो खिचिसकेपछि चाहिँ तपाईँले उता जानुभयो भने हामी खाना हामी गराजमै गर्नेछौँ। एकछिन घरिघरि चिसो पनि भइहाल्छ, त्यो भएको कारणले गर्दा अनि हामी तपाईँलाई रिक्वेस्ट गर्न चाहन्छौँ, कोही पनि नखाइकन नजाइदिनु होला। आज चाहिँ म ढोकामा बसेर हेर्छु होइन, किनभने हेर्नु पनि पर्ने रहेछ। अबदेखि चाहिँ मजाले खाएरै मात्र गइदिनु होला। यदि तपाईँले वितरण हुनेछ अनि तपाईँहरूले लिएर मात्र, खाएर मात्र, लिएर होइन, खाएर मात्र जाइदिनु होला। सबैलाई जय मसीह। ए, लिएर पनि जाँदा हुन्छ। उब्रियो भने त आधा भयो।
ल, धन्यवाद पास्टर गेसन, पास्टरनी आमालाई, हाम्रो लागि मिठो खानेकुरा पनि बनाएर राख्नु भएको छ। प्रभुले धेरै आशिष दिनुभएको छ। अब हामी अन्तिम प्रार्थना गर्छौँ खानेकुराको लागि। परमप्रभु, हामी धन्यवाद दिन्छौँ प्रभु, आजको बेबी सावरमा तपाईँ परमेश्वरले हामीलाई सबैलाई प्रभु तपाईँको दास दासी घरमा आएर साँच्चै नै यसरी तपाईँको वचन बोल्नमा, भजन साँच्चै गाउनमा, सबै कुरा गर्नमा तपाईँले सहायता गर्नुभयो प्रभु। अनि यो केकहरू काट्नमा आफ्नो छोरीलाई सहायता गर्नुभयो, धन्यवाद दिन्छौँ प्रभु। तपाईँ परमेश्वरको अनुग्रह, कृपा, दया, प्रेमको लागि हामी धन्यवाद दिन्छौँ प्रभु। विशेष म प्रार्थना गर्छु आफ्नो छोरीलाई तपाईँ परमेश्वरले असल नानी दिनुभयो, दोस्रो सन्तान दिनुभयो, पहिलो सन्तान दोस्रो सन्तान दिनुभयो प्रभु। यो परिवार धेरै बनाउनु भयो, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु। आज साँच्चै नै हामी प्रार्थना गर्छौँ प्रभु, आज साँच्चै नै प्रभु यो छोरीलाई साँच्चै नै तपाईँले स्वास्थ्यमा आशिष दिइराख्नु भएको छ, अझै मात्रामा आशिष दिनुभएको होस्। नानीलाई प्रभु तपाईँको हातमा हामी राख्छौँ, आशिष दिनुभएको होस् प्रभु। तपाईँ परमेश्वरको वचनले अघि भनिएको थियो, भयङ्कर रीतिले बनिन्छ
चांदनी रात में तुमसे बातें हो रही, तेरी मुस्कुराहट में मेरी दुनिया खिल रही। पल पल दिल के पास बस तुम ही तुम हो, आँखों में जो सपने वो सब तुमसे गम हो। तेरा प्यार मेरा जुनून, राहों में चलते हर मोड़ पे तू ही तू। दिल के इस सफर में बन जा तू रोशनी, हमेशा साथ रहना मेरी जिंदगी।
किति छोप्ने खालको छैन?
सपनों की गलियों में हम दोनों साथ चले, तेरी खुशबू से मेरी सुबह नई कहानी ले आए, हाथों में हाथ तेरा, दिल से दिल जुदा। इश्क के बंधन में कभी ना हो कोई फंसा। क्या कहूँ मैं, तू मेरी हर सांस है। इस दिल के नगर में